नाइकै भनेको थिएँ त मैले।
सम्झौतामा संरचना बनाउने छैन, कुरो सकियो।
ठिक त्यो
र अहिले मेयर साहब पनि आउनु भएको छ र अब यसलाई रेखाङ्कन गरेर भत्काउने एउटा प्रतिबद्धता जाहेर गर्नु छ। अत्यन्त स्वागतयोग्य कदम हो, म यसलाई स्वागत गर्न चाहन्छु।
ठिक छ, ठिक हो।
होइन, तपाईँले संरचना नक्सा पास छैन, तपाईँले यहाँ बनाउनु पाउनुहुन्न।
त्यो उसलाई कार्य उसलाई कार्य गर्नु पर्यो त होइन, होइन हामीलाई होइन, हामीलाई
अधिकारभित्र पर्दैन, कारबाही होइन, तपाईँहरूलाई पनि नैतिक कारबाही।
होइन, हामी टाँस्ने हो। ब्लू छ यहाँ, रेडी छ। ए ए ए भाइ, यहाँ ब्लू खोइ, त्यो भाइ थियो नि यहाँ नक्साको सहयोगी क्या।
केदारजी चाहिँ सम्झौता किन गर्नुभयो?
होइन, यो डिस्कस नगर्नु मान्छे, यो डिस्कस नगर्नु मान्छे हो।
कुरै भएन त्यो सम्झौतामा भवन छैन।
यो छैन, म बसेर कुरा गर्ने तपाईँको कुरो छैन।
बस्ने कुरा
मेयर साहब आइसक्नु भएको छ, अवैध
ठिक छ, ठिक छ, मेरो त नाइकै भनेको थिएँ त मैले।
सम्झौतामा संरचना बनाउने छैन, कुरो सकियो।
ठिक त्यो
सक्यो सक्यो। सम्झौतामा फेरि संरचनामा बनाउने पनि छैन।
संरचना बनाउने छैन, कुरो सकियो। नक्सा पास भएको छैन, नक्सा पास भएको छैन।
पार्किङ भनेर यहाँ चाहिँ तपाईँको
हो कुरा सुन्नु ठिक छ त्यो।
नि 65 सालमा 2065 सालमा नर्भिक अस्पतालले अनधिकृत रूपले खुम्बप्रसाद शिवाकोटी भूमि सुधार अधिकारी हुँदाखेरि कानुन विपरीत पहुँचका आधारमा, सेटिङका आधारमा चाहिँ नि नर्भिक अस्पतालको व्यवस्थापन समितिले सम्झौता गरेको, जुन चाहिँ नि 85 सालसम्मलाई सम्झौता गरिएको र वार्षिक 37,000को दरले भाडा दिइने भनेर सम्झौता गरिएको थियो। यद्यपि सरकारको जग्गा भोगचलन गर्ने अधिकार दिने अधिकार चाहिँ नि मन्त्री परिषदको बैठकलाई मात्र रहेको छ र त्यसलाई गलत्याएर एउटा भूमि सुधार अधिकारीले सेटिङका आधारमा चाहिँ नि यो तपाईँको सम्झौता गर्यो। यद्यपि त्यो गलत छ। दोस्रो कुरो चाहिँ नि 37,000ले यस्तो थापाथली जस्तो सेन्टरमा 37,000को मूल्यमा 1 रोपनी 8 आना 1 पैसा एक दाम जग्गा दिनु त्यो पनि अत्यन्त सेटिङ अन्तर्गतै भएको देखिन्छ। र यस विषयलाई लिएर म पटक पटक भूमि सुधार भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठका पनि म ताकेता गरेँ र सम्बन्धित निकायमा पुगेँ र आज चाहिँ नि हाम्रो काठमाडौँका मेयर बालेन शाहजी आएर यसलाई चाहिँ नि यो रेखाङ्कन गरेर यसलाई भत्काउनुपर्छ भन्ने हाम्रो सहकार्यबाट अहिले मेयर साहब आफै आएर चाहिँ नि उपस्थित हुनुभएको छ। अब राजधानीको यस्तो सेन्टर मुटु जहाँ प्रसुति गृहमा अहिले सेवा नपाएर चाहिँ नि त्यो अस्पतालमा चाहिँ नि स्थान नभएर जो समुदायले एउटा सुपथ मूल्यमा उपचार गर्ने ठाउँमा ठाउँ छैन, त्यस्तो ठाउँमा निजी अस्पताल महँगो शुल्क लिएको अस्पतालमा चाहिँ नि यसरी 37,000 रुपियाँ, जहाँ कि यो ठाउँको तपाईँको भ्यालुएसन अनुसार चाहिँ नि मासिक 10 लाख हुनुपर्ने ठाउँमा तपाईँको 37,000 रुपियाँ वार्षिक 20 वर्षको लागि चाहिँ नि अवैध रूपले भाडा उठाइएको छ। यो अवैध छ र अहिले मेयर साहब पनि आउनु भएको छ र अब यसलाई रेखाङ्कन गरेर भत्काउने एउटा।